भर्ने आमा बाउलाई भन भने घरमा खाने अन्न छैन। आमा बाउलाई भन भने घरमा खाने अन्न छैन। मेरो आफ्नै कर्म खोटी कसैलाई केही भन्न छैन। मेरो आफ्नै कर्म खोटी कसैलाई केही भन्न छैन। कसरी होला मेरा चाहना पुरा, कसरी होला।
नमस्कार।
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 नमस्ते नमस्ते।
के छ कुशल भाइ, ठिक छ नि?
एकदम ठिक छ। हजुर,
अनि रेखाजी ठिक छ नि?
ठिक छु एकदम म पनि।
कुशल भाइ जुम्लादेखि काठमाडौँ आएको, के को काम लागेको?
गीत निकाल्नलाई, गीत रेकर्डिङ गर्नलाई
ए गीत रेकर्ड गर्नलाई। अब गीत रेकर्ड हुँदैछ होइन त?
हुँदैछ।
हो, कस्तो खालको गीत छ?
आधुनिक।
आधुनिक गीत हो।
हजुर,
ए कस्तो लागिरहेछ काठमाडौँ आउँदा?
एकदमै अर्कै भइरहेछ मलाई,
जुम्ला र काठमाडौँमा फरक के पायो?
एकदमै फरक।
के फरक त्यस्तो?
अब यहाँ चाहिँ मान्छेदेखि लिएर सबै कुरा फरक छ कि जुम्ला र यहाँ।
ए हो,
अब किनकि होइन, यहाँ आएर एकदम मलाई के भयो के भयो थाहै छैन।
ए हो, त्यस्तो के भयो त?
के भयो त्यस्तो?
के भयो के भयो?
लभ त परेन भाइ?
काहीँ लभ सब गरेर छैन, त्यति
चट्ट कोटसुट लाएर आछौ कतै कोही देख्यौ कि राम्री?
कस्तो कोट टाईमा छ होइन कुशल मान्छे राम्ररी
कसलाई पनि देखिनँ त्यसो, हजुरलाई देखेँ मात्रै।
ओ
के रेखा?
भनेपछि अब मलाई ठुलाले छोडेर यत्र बच्चाहरूले आँट्न लाग्यो, अब के गर्ने?
मतलब रेखासँग लभ पार्ने हो त?
जमाना उल्टियो कि?
के हो रेखाजी, यता लाइनमा लाइन दिएपछि के हो?
ठिकै छ, सानो भयो नि राम्रो छ, चटक्क परेर आएछ। के भयो त, मान्छे सानो ठुलो भइहाल्छ। म पनि त कति न ठुली छु, बराबर छु नाप्यो भने।
दुइटै राम्रो छ नि त होइन?
भाइले हँसायो अहिले त।
लभ पार्ने हो त?
नमार्ने दिदी हो।
ल पार्ने, तर दिदी भनेर पार्ने है। Be positive, be positive.
ए ए ल ल ल, thank you thank you.
भाइ एकदम मिठो स्वरको धनी, कुशल नाम पनि है, राम्रो गीत गाएछ।
हजुर,
मैले भर्खरै मात्र अहिले यो मालेश्वरी स्टुडियोमा आएँ, आउँदाखेरि चाहिँ भाइले मिठो तरिकाले आधुनिक गीत गाइरहेको थियो, एकदम मन पर्यो। अब सुन्न मिल्ने हो कि होइन अहिले अब है, सुन्न त भित्र सुनिसकेको थिएँ, तर पनि रियल चाहिँ सुन्न पाएको छैन।
अहिले रियल एकछिनमा सुनाउँला।
सुन्न पाए पनि राम्रै हुन्थ्यो।
तपाईँले योभन्दा पहिला कतै कुशललाई भेट्नु हो?
मैले जुम्ला साङ्गीतिक महोत्सवमा जाँदाखेरि चाहिँ कुशल भाइलाई अलिक कमेडी गरेको देखिरहेको थिएँ मैले त्यहाँ। मैले सोचेँ कि अब ऊ भाइले कमेडी गर्छ, अलि एक्टिङ उद्घोष गर्छ जस्तो लाग्थ्यो, तर गीत यति मिठो गाउँछ भन्ने मैले आज थाहा पाएको।
ए गीत गाउँछ भन्ने कुरा आज थाहा भयो।
आज थाहा पाएको।
रेखाजी पछिल्लो समय हामीसँग सहकारीमा पनि हुनुहुन्छ होइन? पछि अहिलेको चरणमा एउटा बजारमा छ हाम्रै कम्पनीबाट आइरहेको एउटा गीत, सिके नेपाल मिडियाले बजारमा ल्याएको गीत झल्का पनि लैजा, जो अहिले एक महिनाभित्रै 4.5 लाख पुग्न पुग्न आँटेको छ। आजको दिनमा पुग्छ होला सकभर लाग्छ। एक दिनमा 20,000को फट्को मारिरहेछ। कस्तो लागिरहेछ झल्का पनिले? तपाईँ नोमिनेसनमा पनि पर्नु भएको छ।
एकदम खुसी लाग्यो। यो गीत पनि मिठो, यसको सबै कुराहरू भित्रको जति पनि छ होइन, म्युजिकदेखि लिएर शब्दहरू त्यत्तिकै रसले भरिएको छ होइन। यो गीत गाउँदा पनि मजा आयो र गाइसकेपछि दर्शकहरूले पनि अब धेरैले हेरिदिनु भएको छ। यो गीत फेरि मेरो नोमिनेसनमा पनि परेको छ। अब भोलि नै यसको अवार्ड हुन्छ होला। अब कतिजनाले भोट दिनुभएको छ, हेर्नुभएको छ, अब त्यो चाहिँ भोलि नै थाहा हुन्छ। जहाँसम्म गीत चाहिँ राम्रो छ।
अझै पनि
छत्र साईलाई पनि म एकदम यो गीत मार्फत सम्झिन चाहन्छु। थुप्रो गीतहरू मैले गाउने मौका पाएको छु, 3वटा गीत गाएको छु, 3वटै गीत सबै राम्रो छन् भनौँ। अब यो गीत चाहिँ बजारमा आइसक्यो, आइसकेर पनि धेरैले मन पराइदिनु भयो।
संजोग बस भन्नुपर्छ यो स्टुडियोमा रेखा जोशी अनि हाम्रो जुम्लाको प्यारो भाइ कुशल अधिकारीसँग भेटघाट भयो। कुशल अधिकारीले मिठो गीत गाएको छ आज होइन? अब कस्तो लाग्यो गीत गाउँदा स्टुडियोभित्र?
एकदमै अप्ठ्यारो महसुस गरी गरी गीत गाइयो होइन।
कस्तो खालको अप्ठ्यारो भयो बाबु?
कस्तो त्यो भन्नै नसकिने कि त्यस्तो गाह्रो हुँदो रहेछ।
भन्नु नसकिने अप्ठ्यारो भने कस्तो रहेछ त्यो?
कस्तो ल हाल्नै नसकिने कि, ल हाल्दा कतिखेर बिग्रिने, कतिखेर शब्द बिग्रिने।
ए त तिमी बाहिर स्टेज प्रोग्राममा भन्दा स्टुडियोभित्र गाउँदा के फरक भेटायो?
अब स्टुडियोभित्र मैले एकदमै गाह्रो नै, किनकि बाहिर प्रोग्राममा एकदमै सजिलो हुन्छ है, स्टुडियोमा एकदमै गाह्रो हुँदो रहेछ भन्ने आज बुझेँ मैले।
त्यही त, अलि स्टेज प्रोग्राम र स्टुडियो चाहिँ फरक पार्ट हो कि।
ए
अब के हुन्छ भने मलाई पनि सोध्नुहुन्छ कसैले, अब स्टेजमा गाउँदाखेरि र स्टुडियोमा गाउँदा, अब यहाँ के हुन्छ बन्द कोठाभित्र गाउनुपर्छ, सजिलो त स्टुडियोभित्र हुनुपर्ने हो, किनकि अब धेरै दर्शकहरूका सामने कसैलाई हेजिटेसन हुन्छ, बोल्न नसक्ने गाउन नसक्ने टाइपको हुन्छ, त्यो आफ्नो फरक हो। अब ऊ भाइले चाहिँ धेरै अब त्योमा चाहिँ आफ्नो पर्फर्मेन्स दिइसकेको भएर पनि उसलाई चाहिँ त्यहाँ सजिलो लाग्ने भयो। अब यहाँ पहिलोचोटि गाउँदाखेरि अलिक गाह्रो महसुस त पक्कै भयो होला, तर पनि मिठो गाएको छ भाइ, त्यस्तो गाह्रो गरेर गाए जस्तो चाहिँ मलाई लागेको थिएन।
अनि अब कुशल भाइ, काठमाडौँ कोसँग आयो?
हजुर, बुवासँग।
बुवा कहाँ हुनुहुन्छ अहिले?
बुवा अहिले तल जानुभएको छ नास्ता खान।
नास्ता खान जानुभएको छ। अनि तिमी गाउँछु नै भनेर आयौ कि किनै अरू केही सपना बोकेर आयौ कि?
अब काठमाडौँमा म चाहिँ गीत गाउँछु भन्ने सपनामा आएको होइन, दाइलाई ठ्याक्कै भेटाएछ दाइलाई, अनि दाइले गीत सित बनाउनु भयो, तपाईँ र दाइ भन्ने नि हुन्छ। अनि तपाईँको त्यो शब्दहरूमा मेरो स्वर अनि लिएर त्यो नभई धेरै ठाउँ इन्द्रेणीमा गएर त्यहाँ पनि हल्का प्रस्तुति दिने मन लागेको थियो। अनि त्यस पछाडि आएर धेरै थुप्रै थिए, भज्रगोल पनि खेल्ने ठुलो सपना थियो है। अब के गर्ने
त्यो अब भोलि बिस्तारै पुरा हुँदै जालान्। अब हामीले यो कुशल भाइको लागि सक्ने प्रयास गरेका छौँ। अब कतिको राम्रो भयो, सङ्गीतले न्याय पायो पाएन र शब्दले न्याय पायो पाएन भन्ने कुरा त्यो बिस्तारै हामी भोलि गीत बजारमा आएपछि हेरौँला। मैले त्यो शब्द सकेसम्म कुशल भाइलाई सुट हुने खालको, उसलाई चाहिँ सुहाउँदो खालको लेख्ने कोसिस गरेको छु। त्यस्तै कुशलले त्यो अनुसारको न्याय दिन सक्छ भनेर एउटा एक प्रकारको सङ्गीत मित्र छत्रसाईले पनि गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो कुशल भाइ अनि रेखा जोशीलाई। कुशल बाबु गीत गाएर होइन, कस्तो लाग्यो?
हजुर हजुर, एकदम राम्रो लाग्यो, राम्रो लाग्यो,
राम्रो लाग्यो? कस्तो गाए जस्तो लाग्यो? राम्रो गाए जस्तो लाग्यो?
एकदम राम्रो गाए जस्तो लाग्यो।
हजुरले चाहिँ छोरालाई गीत रेकर्ड गर्न काठमाडौँ लिएर आउनु भएको छ।
हजुर,
छोराले गीत गाइसकेपछि कस्तो लाग्यो तपाईँलाई?
अलि कस्तो न कस्तो अनुभव भइरहेछ।
त्यसै रमाइलो पनि छ होइन?
रमाइलो रमाइलो लाग्यो।
रमाइलो पनि छ र छोराको एउटा सपना पुरा गर्दा खोज्दा भाग्यमानी पनि सम्झिनुपर्छ आफूले आफूलाई होइन?
जो जो हजुर हजुर हजुर
किनकि एउटा बालापनमै छोरालाई तपाईँले छोराको एउटा सपना पुरा गराइदिनु भएको छ होइन?
हजुर, के गर्ने अब त्यत्रो टाढाबाट यहाँ आउन खर्च धेरै लाग्छ।
अब जुम्लादेखि काठमाडौँ आउन त खर्च धेरै लाग्छ।
त्यो भएर जुम्लादेखि काठमाडौँ आउँछ। म फर्स्टचोटि आएको काठमाडौँ, कहिल्यै पनि आएको थिइनँ।
ए योभन्दा कति कति वर्ष हुनुभयो?
म 45 वर्षको भएँ,
ए 45 वर्षको हुँदा पहिलोचोटि काठमाडौँ आउनुभयो, त्यो पनि छोराको कारणले आउनुभयो नि त?
पहिलोचोटि आएँ। त्यो यसकै कारणले, नत्र कुनै काम थिएन मेरो, कुनै केही पनि थिएन। यसले जान्छु कि नजान्छु भन्यो। अनि जुम्लामा रेडियोमा पनि काम गर्थ्यो यसले।
हजुर।
अनि रेडियो खुल्ला आकाशमा गर्छ, खातखुत खितखित र कोसेली कार्यक्रम चलाउँछ।
ए रेडियो कार्यक्रम पनि चलाउँछ, एउटा आरजे पनि हो होइन त?
हजुर हजुर। अनि पढ्न चाहिँ त्यहीँ पढ्छ, नमुना माध्यमिक विद्यालय इङ्ग्लिस मिडियम स्कुल चन्नाथमा पढ्छ।
कति बाबुले कतिमा पढ्छौ?
अहिले 9।
9मा पढ्छौ?
हजुर,
क्लासमा पोजिसन केही छ?
पोजिसन त छैन त्यति
पोजिसन चाहिँ छैन तर राम्रो पढ्छौ होइन त?
राम्रो।
ए छोराप्रति सन्तुष्ट हुनुहुन्छ छोराको सपनादेखि होइन?
हजुर, जो किनभने यिनी जुन लाइनमा यसलाई डक्टर बनाउँछु भन्न मिलेन मलाई, अनि पाइलट बनाउँछु भन्न मिलेन, अनि बरु खेत गडो बेचेर पनि त्यस्तो लगनीमा लगाएपछि हुने भयो।
हजुर। ए
यसको त्यही सपना भयो कि गीतै गाउने र म्युजिकमै यो रमाउने, म्युजिकमै जाने।
ए मतलब छोराको सपना पुरा गर्ने, छोराको इच्छा जे हो त्यो पुरा गर्नका लागि तपाईँ आउनुभएको।
हजुर, अब आफू मरेर गए पनि त यसको सपना त पुरा गरेर यो जहाँ जान्छ त्यहाँसम्म म लागि परेर बरु खेत गडो बेचेर पनि यसलाई जति हुन्छ त्यो गर्न चाहन्छु,
ए तपाईँले छोराको सपना पुरा गर्नका लागि आफूले गर्न सक्ने सबै गर्नुहुन्छ,
सक्ने जति अब क्षमता छन्।
आफ्नो क्षमताले भ्याउने सबै गर्नुहुन्छ।
हजुर, भोलि अब खेत गडा बेचे पनि घरै बेचे पनि अब यसले पछि निकाल्न सकोस् भन्ने, सफल हुन सकोस्, अनि यत्तिकै पागल भएर नहिँडोस् भन्ने त्यो मात्र भित्र कहिलेकाहीँ पागल भइदिन्छ कि यतातता डुवालिन्छ कि भन्ने त्यो छ।
ए पछि ऊ सफल हुन सकोस् होइन? नहेर्नुहोस्।
र यसलाई त्यहीसम्म अब त्यस्तै गरेर साथै लिएर यसकै कारणले म काठमाडौँ आएँ।
ए जस छोराको सपना पुरा गर्नका लागि बाउको कर्तव्य जसरी पनि पुरा गर्छु भन्ने नै हो।
हजुर।
बाबु, बुवाको सपना पुरा गर्नका लागि होइन, बुवाले त तिम्रो सपना पुरा गरिदिनु भयो, तिमीले एल्बम रेकर्ड गर्यौ, अब बिस्तारै तिम्रो सपनाको सुरुवात भयो, पुरा त भएको छैन।
हजुर हजुर हजुर,
र बुवाको सपना पुरा गर्नका लागि तिमीले हर कसुर बाँकी नराखेर बाउको सपना पुरा गर्न लागिरहनुपर्छ है त।
लागिरहन्छु।
जुम्लादेखि आउनुभयो, छोराको सपना पुरा गर्न काठमाडौँ आउनुभयो। अहिले काठमाडौँको मालाश्री रेकर्डिङ स्टुडियोमा आउनुहुन्छ छोराको गीत गाइसकेपछि होइन?
हजुर,
अब कहिले फर्किनुहुन्छ जुम्ला?
अब हामी 2-4 दिनपछि, 1-2 दिनपछि फर्किन्छौँ।
ए, एक दुई दिनपछि फर्किनु।
अब यता फोटोसोटो लिनु पऱ्यो, घर पनि देखाउनु पऱ्यो, यही लिएर मासु यही लिएर आयौँ काठमाडौँबाट, अरू के नै ल्याउन सकौँ भन्नु पऱ्यो परिवारहरूलाई अनि त्यहाँको आफन्तहरूलाई।
ए ए जस अब छोराको गायन पेसाप्रति खुसी हुनुहुन्छ होइन?
म त सायद जान्न होला, यहीँ बस्छु होला।
हजुर
छोराको गायन पेसाप्रति खुसी हुनुहुन्छ नि?
ठिक छ, एकदमै राम्रो लाग्यो।
एकदमै खुसी हुन्छ। ल, तपाईँ आफ्नो छोराको सपना पुरा गर्नका लागि हर बखत लागिरहनु भएको छ। सबैले यस्तो बुवा पनि नपाउन सक्छन् र सबैले यस्तो छोरा पनि नपाउन सक्छन्। कोही कोही अब बाध्यताले पनि कहिले हुन त अब बाउले छोराको सपना पुरा नगरिदिने भन्ने त हुँदैन, तर कहिलेकाहीँ सपना पुरा गर्न खोज्दा पनि त्यो अवस्था नआइदिन सक्छ। तर तपाईँले आफ्नो छोराको त्यो सपना पुरा गराइदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। र कुशल बहादुरलाई हामी भन्न चाहन्छौँ, भविष्य उज्जवल छ, निरन्तर लागिरहनु होला है त।
हजुर,
अब ठिक छ नि, केही छ भन्नु?
केही छैन अब
म थोरै
हजुरलाई केही भन्नु छ छोराको प्रति,
भन्न तर।
अब केही छैन, यहाँ आएर हामी अब मेरो राष्ट्रिय कलाकार छत्र साई छन्, उनी मेरो भान्जा हुन्, अनि भान्जा हुन्, उनीकै द्वारा माध्यमद्वारा हामी यहाँसम्म पुग्यौँ, नत्र त्यत्तिकै आउन त हामीलाई धेरै मुस्किल पर्छ होला यहाँ आउन।
दर्शक श्रोता अनि कर्णालीवासीहरूलाई? हजुर हजुर। ए, जो छत्रबहादुर साईको मातहतबाट तपाईँ काठमाडौँ पुग्नु भएको छ होइन?
हजुर हजुर, उहाँकै मार्फतबाट यहाँसम्म आएर यो गीत हिट रेकर्डिङ गर्ने काम उहाँले गरिदिनु भयो।
ल,
उहाँलाई पनि धेरै
बुवाको पनि गायक बन्ने इच्छा थियो, इच्छा इच्छामै सीमित हुँदाखेरि मैले नि
मेरो पनि पहिला त्यस्तै थियो। अब आर्थिक भौतिक नैतिक नपुगेर त्यहाँ काठमाडौँ जुम्लाबाट काठमाडौँ आउन बडा गाह्रो छ, लामो सफर छ। अब उति बेला सडक पनि थिएन।
ए मतलब तपाईँको चाहना पनि उति बेला गायक बन्ने नै थियो, तर त्यो अब परिस्थितिले भौगोलिक रूपमा कर्णाली टाढा भएर
हजुर, गाउँथेँ मैले गाउन लागि मैले पुग जुम्लैमा काटौँला दुःख भनेर त्यो गीत गाएको थिएँ, एउटा रचेको थिएँ। अनि
त्यो थोरै गुनगुनाइदिन सक्नुहुन्छ?
हजुर,
ल गुनगुनाउनुहोस् न।
ए अहिले त गान गयो, हे अहिले त गान गयो, हे बरै चैत जाने भेरो, हे बरै चैत जाने भेरो, अब कठैको भनेछौ, हे बरै उमेर गयो मेरो, हलालुमै उमेर गयो मेरो। अब आजभोलि को मान्छे भन्ने छन् भन्ने भयो कि
अब त मलाई को गन्छौ र उमेर गयो भन्ने नै हो होइन?
उमेर गयो मेरो भन्ने हुन्छ।
जे होस्, बाबु छोरा नै गायक हुनुहुँदो रहेछ।
हजुर।
एउटा बाबुको जिण छोरामा त्यो सरेको हुनुपर्छ। हामी सफलताको शुभकामना दिन चाहन्छौँ तपाईँहरूलाई।
झुपडीमै जन्म भयो, झुपडीमै बास, ओ झुपडीमै जन्म भयो, झुपडीमै बास, न कसैको साथ पाए न कसैको।